हेलो, गुड मर्निङ, नमस्ते। आज पनि दिन त राम्रै छ। अब भोलि चाहिँ यसो अलिक माथि गान्तोक गएर आउनुपर्ने छ। माथि मेरो भेनाको काम छ, सालको एक सालको काम हो कि त्यहाँ अब त्यहाँ पुगेर आउनुपर्ने छ। हिजो माथि राबुङ गएर आयो, अन्त त्यहाँनिर अल्पाइन जङ्गल स्टे भन्ने माथि एउटा रिजोर्ट रहेछ, मजाको रहेछ हौ त्यो त। आम्मामा, यस्तो राम्रो जग्गा रहेछ, शान्ति, एकदम पिसफुल जग्गा, मेडिटेसन गरेर बस्नु पनि सक्ने खालको त्यहाँनिर है, मजाको लाग्यो एकदम। पुरै हुँदो रहेछ त्यहाँ चाहिँ, मान्छेहरू पनि आइरहँदो रहेछ निकै नै त्यतातिर, एकदम यस्तो भएर। को हो यहाँको त्यो चरा पनि मैले तल काम्रो सरकोमा पठाइदिइहालेँ। त्यो एउटै रहेको थियो बिचरा, त्यो अब साथी छैन हो, त्यो पनि फेरि के बाँच्थ्यो भनेर तलै पठाइदिइहालेँ काम्रो सरकोमै। तलहरू पनि सबै कुहिँदै जाँदो रहेछ। बिहानतिर पनि पुरै, बिहान तिमी तार्कुतिर पनि पुरै बादल लागिरहेको छ आज त। उता यस्तो छ बादल लागेर। अब यता हाम्रो यता चाहिँ एकदम ठिक छ, त्यस्तै छ। अब पानी चाहिँ परेको छैन यता अहिले एकदम। गान्तोकतिर त पुरै बादल यस्तो डल्लै यस्तो डम्म भइरहेको छ। हेर्नुहोस्, यो बाटो पनि नकुदेको कति भयो अब। यो पारी तल पुल भत्केर बाटै खुब बनाएको छैन तलको पनि, त्यत्तिकै छ अहिले। ल त अब पूजा पनि गऱ्यो, अब अरूअरू अब कुखुराको ड्युटीहरू गर्नु जानु पर्यो अब। ओ यस्तो छ यता, कुखुराहरू पनि पर्खिरहेको छ अब। कुखुराहरू पर्खिरहेको रहेछ। अब यिनीहरूलाई चारोहरू दिनु पर्यो। अब चारो हाल्नु जानु पर्यो। घिरौलाहरू त कस्तो अब छिप्पिन्छ है। अब यिनीहरू मजाले अब उयो हुन्छ है, बिरुवा बिउ हुन्छ। अब यी रमपेराहरू पनि यहाँ त मजाले पाक्दो रहेछ रमपेराहरू पनि। डल्ले हेर्नुहोस् न, आम्मामा कति खाइसक्यो, फेरि पनि डल्ले भएको भएकै छ। ऊ रमबेराहरू यता पनि हुँदैछ। अब कुखुरालाई चारो दिइहाल्नु पर्यो। यिनीहरू तम्सिँदैछ। ल यिनीहरूलाई दियो, अब च्याक्क हालिदिन्छु।
ए चारो पनि दियो अब। हवस् त, अब ड्युटी खत्तम, चियाको ड्युटी सुरु भयो। हवस् त, लिए। अब भोलि गान्तोक जानलाई त्यो अब मेरो आजको चाहिँ काम चाहिँ छ, भोलि त्यो पूजाको लागि चाहिँ, पर्सि पूजाको लागि चाहिँ के काम छ भेनाको, त्यसको लागि प्रसादको लागि अब यो रहेको अम्बकहरू यस्तो फ्रुटहरू के के छ सुन्तलाहरू सबै टिप्नु पर्यो। अब आज चाहिँ त्यो टिपेर गाडीमा हाल्नुपर्छ। हवस् त, हेर्दै गर्नु होला मेरो भिडियो। ढेँडो खान मन पर्यो, ढेँडो बनाएर खाएको आज फेरि। हवस् त, लिए। आहा, दामी। खत्तम। मजा आयो। यो भगटे पो टिप्नु पर्यो अलिक, भगटे पनि प्रसादमा हुन्छ नि।
यो मेरो यो बकेट टिप्नु पर्यो, पुरा झुन्डिरहेको छ नि त। तिनीहरू टिपेर देखाउँछु है त तपाईँहरूलाई। सबै काटेर त्यो गर्दा पनि यति त भेटायो खोजेर खोजेर कि त्यो फेदफेदमा कोही कोही चाहिँ काटेको थिएन, सानो सानो बोटो यिनीहरूमा चाहिँ यो सबै भेटायो। यो चाहिँ प्रसादको लागि उँभो लाने हो। यहाँ चाहिँ टिपेको छु। अब माथि दिदीकोमा गएर अलिक टिप्नु पर्यो। सुन्तलाहरू के सानो सानो छ भने त्यही टिप्नु पर्यो माथि लानु लागि। यो सुन्तला, स्टार फ्रुट, प्याजको पत्ता लिएको, यिनीहरू टिप्यो, यिनीहरू पनि भइहाल्यो अब। यी अब यस्तो पानी हाल्नु पर्यो फुलतिर। अब यो सबै पानी हाल्यो। पखम बेत भन्छ यसलाई चाहिँ। बस भयो, यहाँ पनि सबै हालिदिएँ पानी। ल यिनीहरूमा पनि सबै हालेँ। हवस् त आजलाई यति नै, अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त बाई। ए अब